सही हो। Welcome back to my channel, MAGRG। म गुरुङ र मुथाईको कपडा लाएर आज हामी चाहिँ संसार जित्न जान्छौँ। ठ्याक्क आज भेटाएँ क्या, डेन्जर पुरानो टी सर्ट हो केटा, तिमीलाई थाहा छैन नि, अहिले एकछिनपछि देखाउँछ होइन। आमालाई गिजाम न पहिलाहरू। के छ? हेलो, यो त बाउको गट्टो होइन र?
हो बाबु, आज मम्मीको बर्थडे हो र।
केटा आज दादाको भात आइसकेछ है। जिम गर्ने मान्छेलाई भात चाहिन्छ के, एनर्जी के। आमालाई एक एक बस्दैन। सही हो। केटा आज चाहिँ दादाको चाहिँ बिग ओपनिङ हुन्छ होइन, बिग ओपनिङ त के भन्नु, दादाको चाहिँ अपग्रेड हुन्छ भनेर थम्बनेल यताबाट थाहा पाइसक्यो होला है। अब यो त्यस्तो सामान हो कि पोखरामा नपाएर काठमाडौँबाट मगाउनु परिरहेछ क्या भनेपछि बुझिरह। हुन त थम्बनेलमा र उसमा लेखिसकेको छ होला नि, त्यो थाहा पाइहाल्छ नि केटा। तर अहिलेसम्म चाहिँ आएन। अहिले चाहिँ कति बज्यो भने चाहिँ 2 बजेर 48 भयो। अनि एकछिनमा हाम्रो चाहिँ 4 बजेबाट 5 बजीसम्म म्याच पनि छ आज। हल्का हाइलाइट्स मात्रै हाल्छु, नत्र त्यो हाल्न लगायो भने दुनियाँ दिवाना हुन्छ होइन। तर बिहान देखिहाल्यो होला हिजोको फुल भिडियो होइन। बेलामा त्यस्तो गरिदिनु पर्यो भरे बिहान बिहान चाहिँ फुल भिडियो हालिदिनु पर्ला। गेमको हेर्न मन लाग्नेहरूले हेर्छ, हेर्न मन नलाग्नेहरूलाई ठिकै छ, के छ र होइन। केटाहरूको अब कतिको चुतिया खेल्छ भनेर देखिहाल्छ नि त होइन। त्यही हो केटा, अब चाहिँ चल्दैछ चुरोट लिन। चुरोट पनि आइसक्यो है, चर्याप गाह्रो छ। सिका राइस कति धेरैले खान सक्यो क्या, नखा यार केटा हो यार। ल केटा चुरोट सुरोट ल्याइसकेपछि हामी चाहिँ हाम्रो अर्को बाइक रेस्क्यु गर्न जान लागेको। रेस्क्यु भन्नाले बनाउन दिएको थियो, वर्कसपमा सधैँ बनाउनु दिइरहेको हुन्छ, ठ्याक्कै लिन जानु पऱ्यो अब। अनि अर्को दुईवटा बाइक पनि आएर फेरि वर्कसप पठाइसकेको छ सर्भिसिङको लागि। साथसाथै आज अर्को हाम्रो खुसीको खबर पनि छ, त्यो छ आरएक्सको विषयमा। हाम्रो आरएक्सको नयाँ सिलिन्डर पनि आइसकेको छ। ओ हालिसकेको दाइ, आइ हालेको होला यो त आरएक्स सिलिन्डर हालिसक्यो। ल केटा, यो चाहिँ मेरो पुरानो आरएक्सको सिलिन्डर होइन, नयाँ हालिसकेको छ। मा देखाउन पाएन, नयाँ है केटा, टल्काएको होइन नि, नयाँ हो यो, कसम नयाँ है केटा, नयाँ त हो नि, आँखा अगाडि हाल्नु पऱ्यो कि पत्ता हिँड्न कि भाइमा, नयाँ हो है केटा। यसको फेरेको चाहिँ यो के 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 दुनियाँ दिवाना बुढोले के के फेऱ्यो होइन, यो पनि फेरेछ। यो सिलिन्डर चाहिँ चल्न त चल्ने, तर भने जस्तो पावर दिएन क्या। त्यो नि कसैलाई सेकेन्ड ह्यान्ड किन्न छ, दुःख पाउनु छ होइन, अलिकति भने म बेच्न तयार छु सुरुमै भनेर है। यो चाहिँ नयाँ सिलिन्डर, तर अलिकति टल्क्यो जस्तो फिल भएन यार। ओ रोशन दाई, स्क्याम त हाने होइन नि मलाई। ए नयाँ सिलिन्डर कहाँ गयो बुढा, कहाँ गयो? कसम नयाँ हो नि त्यो माछा खोइ, कसम नयाँ हो नि।
पुरानो हो कि नयाँ हालिदिएर चाहिँ पुरानो हुन्छ।
हँ? अब चलायो
कहाँ स्टार त भर्खर फिगर भएको छ।
हो। ल केटा ठिक छ।
संसार जितेर आउँछ केटाहरू मेरो बाइक। पुरा अब अस्ट्रेलिया भ्याए, अब युके गर्दा पुरा गोरानी बिहा आउँछ, मगर्ने बिहा गर्ने रे गुर्सिने बिहा छैन, अब खैरिने बिहा छ। वाङ चिङ वाङ प्वाङ भन्ने बिहा छ।
बुढा ए त्यो मेरो अनि कालो एक्सरको यहाँको भाँचे चाहिँ क्या त्यो हेऱ्यो है, यहाँनिरको के वेल्डिङ गर्नुपर्छ जस्तो छ। अँ कुन चाहिँ ठिक छ?
धेरै चलाएको त दिनभरि।
अँ दिनभरि चलाएको। ए मा ल केटा, त्यो अर्को बाइक पनि ठिक भयो भन्ने हल्ला आहा है, हेरौँ। अब आज म चलाउँछु त्यो बाइक, हेर्छु म। अनि यो राम्रो छ यार यो ग्रिप यार। यो कसको बाइक हो? यो बिहान स्टोरी देखिरहेको थिएँ, यस्तो यस्तो हालेर रहेछ, दामी छ यार। एउटा हेभी भयो, हेभी लुक्स दिन्छ नि त। यसको झ्याउ भनेको चाहिँ अलिकति यो तल उस हुनुपर्ने हो क्या, झुन्डिन्न नि त, तर यसले नै राम्रो।
सब मैले मगाइदिएको, त्यो पनि मगाइदिएको, सब मैले मगाइदिएको।
हँ यो कुन चाहिँ
अँ यो मगाइदिएको बुढालाई, अनि यो
कसको? हाम्रो ड्याडीको हो?
होइन, यो के अरे लीला दाईको, लीला दाई, लीला दाई किन बोलाउनु
कसको त? हँ को दाइ? लीला दाइ? हाम्रो लीला दाईको रहेछ है, मैले चिन्दा चिन्दैन, त्यो नि देख्यो भने चिन्छ?
चिन्दैन?
चिन्दैन रहेछ। लीला दाई रे नाम चाहिँ। ए लीला, ए मेरो दिदीको नाम नि थियो एउटा यार, हामीसँग पढ्थ्यो यार, लीला हो, कसम नातिएर लीला थियो, लीला थियो, मगर नि हो, मगर नि हो जस्तो लाग्यो। लीला गुरुङ हो कि मगर हो यार, बिर्सेँ। हङकङ छ अहिले चाहिँ, बिहा भयो कि भएन हाम्रो दिदीको थाहा भएन। हेरिरहेको छ भने सम्झना र माया छ मेरो। तर हुन त इन्स्टाग्राममा त छ कि, तर मैले कहिले पनि म्यासेज गर्दिनँ, दिदीले पनि गर्दैन, के भन्ने।
होइन, कलेजको दिदी हो क्या, दामी थियो बिचरा। बिचरा त के भन्नु, हरिफ थियो, दामी थियो। ल केटा, यस्तो यस्तो कुरा नि मगाउँछ अरे है बुढोले। पैसा चाहिँ बुढोलाई सोधे हुन्छ मेसेज सेसेज गरेर त है तेरिका। है नयाँ नयाँ सिलिन्डर हालेर बुढोले प्रयास गरिरहेछ स्टार्ट गर्ने, तर भएन। हेर्नै तेल त थियो। खै केटा, नयाँ सिलिन्डर त भने स्टार्ट त गरेन। स्टार्ट भयो, स्टार्ट भयो। अफ भयो फेरि यार, अफ भयो। स्टार्ट भयो, स्टार्ट भयो। आमामामामामामा। फेरि अफ भयो। खै के के भयो भयो। भोसडीके, आज त्यो मासला त्यो मगाएको, काठमाडौँबाट मगाएको सामान त नहोला जस्तो छ होइन। त्यही भएर यो कुरा चाहिँ अब नआएसम्म म गर्दिनँ होइन। तर थम्बनेल हेरेर पनि थाहा पायो होला, आएछ भने त आएछ, आएन हालसम्म चाहिँ आएन। फोन हाने हानेको छु होइन। मगाउन चाहिँ ओली स्टोरबाट मगाएको हो, त्यस्तै हो होइन भाइ। हेर चाहिँ अड्क्यो त, यो त अड्क्यो त, के भयो? किन अड्केको? हँ? के रे? यो गर्दैन त यो। वा, यो अन्त ल ल, जा जा, राम्रोसँग पढ है। ल केटा, तर यो चाहिँ आयो। आमामामा, सही देख्दैन त अब। है, हेडलाइट नै फेर्नुपर्छ, ए टप नै फेर्नुपर्छ भने है। ल केटा, हामी आइपुग्यो। ओ my God, hello. ल केटा, अब चाहिँ फुटसल हेर्न जान्छौँ। हाइलाइट्स मात्र हाल्छु, फुल गेम चाहिँ हाल्दैन। अनि हेर केटा, ध्वस्त बाइक। बाइक अगाडि बनाएको छ, वान्टेड बनाएको छ, हिँडेछ, टिभी नि छैन। राइडर, राइडर, आमामामा, पोखराको राइडर केटो म। ओ my God. कहाँ, ओए, कहाँबाट छिराउनु लाग्यो यसले? पल्सर देख्नै हुन्न। तेरिका।
के भन्छ, म त भर्खर उठेको, जीवनलाई लिन जान लागेको अरे।
खोइ त हाम्रो अपोनेन्ट?
ऊ त जर्सी लाएर।
ओ, अपोनेन्ट हाम्रो भाइहरू उहाँ रहेछ है केटा। ओ my God, हात टल्ला केटाहरू आज धोबी गोल हान्ने भनेर ल केटा हो। आमामा, लडेको छ केटा हो। आज चाहिँ हामी हाइलाइट मात्रै हाल्नेछौँ आजको गेमको चाहिँ, तर फुल भिडियो चाहिँ भोलि बिहान हाल्छु म। आजको पनि म फुल भिडियो खेल्छु केटाहरूको। हिजो चाहिँ केटाहरूलाई थाहा छैन नि, हिजो हाम्रो टिमले जितेको थियो, तर हिजो मैले भ्लग बनाएन। हिजो चाहिँ आम्माको सब जितेको थियो। यता कता स्क्रिनसट राखिदिन्छु त्यो स्कोरको चाहिँ होइन, कसम जिते हो, तर जित्न चाहिँ हिजो चाहिँ 6-8 भएको थियो। आज हेरौँ, आज चाहिँ फुल भिडियो हुन्छ, तर फुल भिडियो चाहिँ भोलि बिहानकोमा हाल्छु होइन। अनि उता हाम्रो चाहिँ चेपाङ भाइ, अब भाइलाई मैले राम्रोसित चिन्दिनँ, के अरे अमित हो कि के चेपाङ भाइ हो होइन भाइको नाम चाहिँ। केटाहरूको चाहिँ बवाल टिम छ के अरे, हाम्रो चाहिँ चारजना मात्र भयो त, खोइ त अरू?
चाटी नखेल्ने रे, बुटै ल्याएन रे।
को?
किन आएको जस्तो नि भनेको? यस्तै पाराले आउने कि मुजी। नखेल्नेमा किन आएको जस्तो नि भनेको? पागल जस्तो कुरा गर्छ यार। तिमी त्यसै त पो होइन, हेरेन झन् होला नि भनेर त लौ हेर्न आएको नि। किन आएको हेर्न, घर आएर लाइभ बसेको हेर्दा।
खोइ त अखिल?
अखिल आउँदैछ, त्यसलाई मैले भन्नु।
गणेश?
गणेश आउँदैछ। जेम्स चाहिँ दिदीलाई छोड्न गयो अरे, एक दुई क्वार्टर पछि आउँछु भन्यो।
ल केटा।
15 मिनट टाइम काटिसक्यो, यिनीहरू खेलेको हाम्रो 15 मिनट।
हँ?
15 मिनट यिनीहरू खेलेको कि हाम्रो टाइम सब काटेको अरे क्या, हाम्रो पालीमा हामी नआएर खेलेको अरे।
थर्काइदिने यो बुढोबाट कहिले रिस उठ्छ। अस्ति नै यहाँ मलाई रफ बोलेको थर्काइदिने मलाई।
मुजी बोल्ने होइन त मुजी, रफ अनि मुजी। ए चेपाङ भाइ आइज न, आइज ओए चेपाङ भाइ। एउटा हाम्रो च्यालेन्ज दिएको चाहिँ हाम्रो भाइ है, आमामामा, चेपाङ रहेछ यसको नाम चाहिँ, अब थर हो कि के हो थाहा भएन, यो सबैले चेपाङ भनेर। एकछिन फाइभ पाँच पाँचजना खेलौँ है, आएकै छैन कि कोही पनि। एकछिन के, अनि आएपछि खेलौँला है। ए केटाहरू आफ्नै दुनियाँमा छ। ल ठिक छ, ल खेलिहाल खेलिहाल। ल ल ल, एकछिन फाइभ फाइभ खेल ल। हाम्रो गोलकिपर छ प्रशान्त भाइ आज। कम्प्लेन गरिरहेछ अझै पनि त तेरिका। ल केटा, अब चाहिँ हाइलाइट्स मात्र आउँछ त है। फेरि चाहिँ अब त्यतातिर नगइकन गेम प्लेतिर जाऊँ हामी फेरि।
Oh my God. हान! ओहो, हान अब त हान न, कहिले हान्ने हो तैँले? ए माछा, ओ ओहो, हाम्रो स्टाफ पनि थियो। ओहो, पऱ्यो त्यहाँ।
Got a monster inside of me. You better watch out if your enemy's a road ahead of full prophecy to be the greatest beast the world has ever seen.
हाम्रो एकदम aggressive. ओहो, out God, oh my God, beautiful, oh my,
I feed him every day like the bones clean. I feed him all the hate and he grows me. And he gets claws real big, pissed off quick. And if you cross him, you might drop dead.
oh
Metaphorically, of course, settling the score. Never getting bored, loves the blood and gore. Always wanting more, feeding from the source. They don't really understand until they feel the force departed. If you start shit, you'll be heartless in the darkness. Torn apart quick, you left scars ripped, you'll be chewed up and discarded.
ओहो, तर हाम्रो
And this world ain't right, won't accept it. Negative energy, I expect it.
गोल हो कि हो? oh my God, Goal हान्न सफल भएछ केटाहरूले।
Once it's in your mind, it's infectious. So fight for your life and reject it. You better give me space, I'm protective.
ए हाम्रो यस्तो माछा जाँदा त्यो त डरायो बोलाउने बित्तिकै यार।
My adrenaline spikes when I'm threatened. And if you stay in my way, I'm aggressive. 'Cause when there's no exit, I'll kill when I'm desperate.
A ओहो मिठो सेप, ओहो मिठो सेप, आमामामा, oh my God, oh my God, what a lovely save. Oh my God, oh my, oh
'Cause when there's no exit, I'll kill when I'm desperate. He's back and better than ever.
my God, oh my God,
I can feel my heart rate, adrenaline pressure. It's stormy weather, lightning, thunder, pouring weather. Yo, I'm a go-getter, try to do it like me, better do it better.
हानेछ तर, oh my God,
I got a mind that's clever, the beast inside is competitive as ever. I'm conscious, my subconscious, an accomplice to me.
oh my God,
I promise the darkness, I can honest believe. But don't cross me, I might lose control of the lost beast. He's locked away inside with the key control by fight or flight.
God,
And this world ain't right, won't accept it. Negative energy, I expect it.
so save.
Once it's in your mind, it's infectious.
Oh my God,
So fight for your life and reject it. You better give me space, I'm protective.
my God, हातबाटै पुग्यो हाम्रो भाइको।
My adrenaline spikes when I'm threatened. And if you stay in my way, I'm aggressive.
Oh मिठो save.
'Cause when there's no exit, I'll kill when I'm desperate.
Oh my God, oh oh my God, oh my God,
'Cause when there's no exit, I'll kill when I'm desperate.
Oh my God, oh my God, oh
'Cause when there's no exit, I'll kill when I'm desperate.
आमामा, फेरि गोल खान सफल।
Desperate.
Oh my God, ओहो, oh my God,
'Cause when there's no exit, I'll kill when I'm desperate.
oh my God, my God, oh my God, oh my God, oh my God, oh my God. एउटा गेम चाहिँ त्यही नै थियो होइन। अनि त्यसमा चाहिँ आज चाहिँ यहाँको चाहिँ म चाहिँ यहाँ फर्स्ट टाइम आएको भन्नाले पहिला पनि आएको थिएँ, तर राम्रोसँग चाहिँ कहिले पनि हेरेको थिएन होइन। अनि आज आउँदा चाहिँ म अहिलेसम्म अरू फुटसलहरूभन्दा चाहिँ अलिकति राम्रो लाग्यो। अनि यहाँको चाहिँ प्राइजिङ चाहिँ कति रहेछ भने पानी र गेमसहित गर्दा चाहिँ 1600 लिँदो रहेछ। अनि एक्स्ट्रा पानी थप्यो भने चाहिँ सबैको 25-25 रुपियाँ लिँदो रहेछ। भनेपछि आज हाम्रो चाहिँ टोटल 1650 भएको थियो। अनि त्यसमा पनि आज चाहिँ सुरुमा नै कुरा भइसक्यो थियो उता अपोनेन्ट भाइहरूसँग चाहिँ त्यही 50-50 गर्ने भनेर। सो आज हामीले यता हाम्रो हारेको टिम भए पनि 825 तिर्नु पऱ्यो, उताको जितेको टिम भए पनि 825 तिर्नु पऱ्यो, किनकि सुरुमै डिल भएको थियो त्यो होइन। त्यही भएर त्यस्तो भयो। जस धन्न बाँच्यो त्यतिमा चाहिँ केटाहरू होइन। त्यही एउटा अब चाहिँ यस्तै छ। ग्राउन्ड चाहिँ राम्रो रहेछ, अरू अरू ग्राउन्डहरू पनि राम्रो छ, तर अरूभन्दा चाहिँ मलाई आजको ग्राउन्ड राम्रो लाग्यो। प्लस यो बस्ने सस्ने ठाउँ भएर पनि होला, टक्क बस्न मिल्दो रहेछ। अनि यता चाहिँ देख्न सक्छ स्यान्टीम्यानहरूको थोप्राहरू हेर्छ, कोहीले के मिलेन कोहीले के मिलेन भनेर बसिरहेको छ। तेरिका पैसा उठाउँदैछ, त्यहीँ उता चाहिँ ढोल राम ढुलाइदिँदैछ। हेर त केटा त्यहाँ, ए बा, हेर त, हेर त, हेर त, ए बा, अँ अँ अझ
मान्नेवाला केटी रहेछ।
मान्नेवाला रे मा।
थाप्दिने।
यहाँ त जिम पनि रहेछ यार। जिम हो भाइ यो? जिम हो त्यो बडी जस्तो छ क्यारे।
होइन।
होइन होला है। ए नरहेछ केटा हो। सरी सरी। केटा अब चल्दैछ। ल केटा, आज चाहिँ थम्नेल त्यो आएन, भोलि नै थाहा आउने भयो। मुला ओएलएक्स स्टोर बिहान त्यत्रो भन्यो भन्यो भन्यो, भोलि पनि दिउँसो आउँछ भनिदिएर आएको कि मैले झन् बिहान बिहान नै उस भोसडे चुप्ला न, बिहान त्यत्रो कल गरेर ए पैसा पठाउनु अगाडि नै बाई एयर पठाइदिनु, भोलि काम चाहिँ आयो भन्यो, भोलि पठाइदिन्छ अरे यार। त्यो ल ठिक छ, एनिवे अब भोलिसम्म कुर्नु पर्ने भयो त्यसको लागि चाहिँ, तर ढुक्क भएर बस्नुहुन्छ। आज म नयाँ ठाउँ जान्छु, नयाँ ठाउँ होइन पुरानो ठाउँ हो, नयाँ सामान आएर त्यो भएर त्यहाँ लान्छु म केटाहरूलाई आज भिडियोको संसारबाट। केटा अब चल्दैछ नागढुङ्गा डेलिभरी। सुरुमा चाहिँ एउटा चाहिँ यहाँ नेपाल क्याम्पमा छोड्न आइसकेको छ, अर्को चाहिँ यहीँ भाइलाई यहीँ नागढुङ्गामा आउँछ त्यहीँ दिन्छ। यो भोसडीको भाइलाई पो रहेछ, ट्रिपल एक्सएल मासु सबैभन्दा मोटेको छ भनेर हेरेको क्या मैले, अनि मा यही रहेछ। आयो आयो भाइ। ल केटा एकछिनको भेटघाटपछि हामी फेरि भागिसक्यौँ घरतिर। सर्वै मासुला। ए साँच्चै आज मासुलाई यस्तो ल्याङ गरेको नि त भाइ, क्रस फायर चलाएको थिएँ कि मा रङै ल्याएको कि एकजना मुलाले मासुलाई बुद्धि हानिदिनु लाग्यो मलाई। त्यो ठोकिन लाएर रिस उठ्यो होइन के, ठोकिन लाएर रिस उठ्यो हो खास त, तर बिचरा होइन बच्चा थियो कि पछाडि स्कुल पढ्ने, ओ माछिन रोक भनेको भाग्यो मा रिस उठ्यो क्या होइन। आफू त जेसुकै होस् होइन, बच्चा थियो कि पछाडि यस्तो थियो कि डेन्जर रङ ल्याइदिएको कि भन् जोल्टिङ थियो, अनि अलिकति कुना कुनामा त जोल्टिङ हुँदैन नि त, त्यताबाट ल्याएर मेरै उयोमा यता आएको नि, यो पल्सर छ नि यताबाट आइदिएको कि मुला डेन्जर लेन काटेर होइन। मासला त्यसरी चलाउनु हुन्न है केटा हो, एक्लै हुँदा त बाल भएन होइन, बच्चाहरू हुन्छ यताउता हुन्छ, त्यस्तो बेला चाहिँ त्यस्तो नगर के होइन। हल्ला न त्यस्तो यस्तो नि गर्नुहुन्न भोसडी
भ्लग गरेर चलाउनु
होइन। मलाई त्यो कसम ढाँटे होइन भाइ, एक्लै हुने भए मलाई त्यति रिस उठ्दैन के, पछाडि त्यो बच्चा देखेर म पनि कस्तो भएको के, म धन्न कुदाएको थिएन बाइक, मैले कुदाउँदिनँ नि त धन्न, त्यो राइडर केटो म होइन नि त म, तर त्यसरी नचलाउ यार, कहाँनिर हो भनेर म ट्याक्क त्यहाँ लान्छु माछिको उतै हो क्या रन्डी, अहिले म रोक केटा त्यहाँ गराउँछु, म देखाउँछु केटा हो। फेरि त्यस्तो त्यस्तो हुँदाखेरि चाहिँ जहिले नै मोबाइल हुन्न यताउता हुन्न होइन। म अघि नै बाजाको हेलमेट हेडलाइट लिन जाँदाखेरि हो के, अर्कोले नि देखेको थियो, अर्को मान्छेले नि, त्यसले नि कराउन लगाइरहेको थियो क्यारे है होइन। ल केटा त्यहीँ गरेर देखाउँछु म। ल केटा ठ्याक्क यो होइन नि, त्यता देखाउनु पर्दैन, यताबाट म लान्छु नि, म लान्छु नि त्यहाँ। ल केटा म चाहिँ के थियो भने चाहिँ एक्सजेड छ नि त्यो अघि नै त्यो अर्को एक्सजेड के, त्यो चलाएर आएको थिएँ म त्यो बाजाको हेडलाइट लिन होइन। अनि के भएको थियो भने चाहिँ म यताबाट आएको थिएँ, यताबाट चिरमा आएको थिएँ यसरी सर, धेरै कुदाएको थिएन क्या, कुदाउनु सक्दिनँ नि त, सर आएको थिएँ, यहाँनिर आएको कि म त्यो मुला त त्यो मान्छे हिँडेछ नि त्यहाँबाट कि दिदी हिँडेछ नि त्यहाँबाट यस्तरी आएको, यहाँबाट यस्तरी काटेको कि म चलिरहेको छु, ब्रेक हान्दा हान्दा धन्न ठोकेन, ओ भएको मैले फर्केर ओ माछिनी रोक भनेको क्या, मान्छे आएको थियो गयो र मा त्यो मुलाको डेन्जर गल्ती थियो त कहाँ रोक्नु त्यो होइन।
रोक्यो अनि
मलाई कसम ढाँटे होइन, माया चाहिँ बिचरा बच्चाको लागेको कि, मेरो त आँखाले देखेको त्यो बच्चालाई पछि के त्यस्तो हुन्छ नि त्यो मुला, ओए भएको थियो नि, ओए भएको म नि धन्न ठोकेन।
यताबाट हालेको त
यहाँबाट हालेको कि त्यसले, यो हरियो छ नि, यो पहेँलो छ नि, त्यसको उयो त अलिकति बिचबाट हाल्यो भने केही मतलब हुँदैन, यो त अति होइन भाइ भने त्यहाँबाट यस्तो आएको, अरू गाडी नै आएको थियो अँ त नि के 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 भन्थ्यो क्या होइन केटा? होइन गल्ती हुन्छ मान्छेबाट होइन, तर त्यो अझै हामी चाहिँ एक्लै हुँदा नि सावधानसँग चलाउनु पर्छ। तर आज आफ्नो छोराछोरी होइन, सानो सानो बच्चा लास्टै फुच्ची थियो कि, यो यत्रो त होइन, जस 2-3 क्लास पढ्ने कि लास्टै सानो थियो कि, माया लाग्यो स्कुल ड्रेसमै थियो कि, त्यस्तो होइन क्या, झन् बच्चाहरूसँग हुँदाखेरि चाहिँ एक्स्ट्रा केयर गर्नु होला, त्यही हो होइन। कसैलाई धम्काउन सम्काउन खोजे होइन, जस मैले पनि बेलामा चुतिया गरिरहेको छु, मैले गर्नु हुने हो, त्यही हो केटा। ल त्यस्तो चाहिँ गर्नुहुन्न भनेर मात्रै भिडियो है, फेरि यो मा यताउता होइन मुला। ए यता जाऊँ न, के गरिरहेको छ? ए, अब आरएक्सको उस हुन्छ, नयाँ सिलिन्डर हालिसकेका छौँ हामीले।
के हो साउन्ड त?
खै थाहा भएन।
डिबी झिकेछ होला यसको।
साउन्ड त कस्तो आएको त नि।
निकालेछ यार।
निकाले।
थाहा।
यसरी चाहिँ चलाउनु हुन्न भनेर देखाएको है। यस्तो लोडा जस्तो मामाले झ्याउ गर्छ, मान्छेले सराप्छ है।
त्यही।
ऊ डिबी ऊ त्यहाँ छ केटा, मैले डिबी हालेर हिँड्छु।
कहाँ?
भर्खर लिएर आएको, भर्खर ल्याएको।
पावर चाहिँ दिएको छैन।
यो पनि चलाउनु न त।
यो त मैले सिकेको स्कुटर।
त गियर हान्दा हुत्ताउने यार। अहिले म एक राउन्ड हान्दाको लेख्छ त्यो।
अब पालो चाहिँ अर्को लोडा लसुन बाइक ग एक पको हो। My God, म हान्छु, म हान्छु, म चलाउँछु।
सुरुमा पिकअप दिन्न, कति कुद्छ के।
गियर चाहिँ कस्तो? सेम।
नर्मल हो, माथि हान्नु है, तर एक हातले नचलाउने हो, हल्लिन्छ फेरि।
नर्मल पहिला सेम हो।
अँ, तर हल्का बेसकेर हान्नुपर्ने, न्युट्रलमा अड्किन्छ। अहिले दाइ झन्डै अड्केको थियो नि, छैन नि त दाइ। देन कुदाउनु पर्छ है, बल्ल कुद्छ, नभए कुद्दैन। अँ, उत्ताउँदै देन त। देन कुदाउनु पर्छ, बल्ल कुद्छ। दिन्न ता दिन्न कुद्ने के। गियर हालेपछि हान्दा कुदे जस्तो लागेन है।
तर अलि रिस्की के है।
म चलाउँछु।
Very risky scooter this is, very very risky. Wheelie हान्दैन, विली भाइ हान्दैन, हान्दैन प्लिज। क्लचै छैन, कसरी हान्ने उइली यसमा? लगडा हेर्नुहोस्।
ओ बुढो।
अँ, डच हान्दै आउँछ है आउन चाहिँ। यहाँ ला तान्सुनाथ 50चोटि किक हुँदा नि स्टार्ट भएन अरे बाइक।
चोक तान्नु नि त नभए त।
ल, पेट्रोल त छ।
छ क्या यार।
कसम।
ए, अहिले बोतल लिएर गएको के हो त?
I can trust you.
ए यार।
त छ पेट्रोल।
अँ ल, पेट्रोल आउँछ ल, बाइक खस्छ है।
ब्याट्री चाहिँ फुल्ली डाउन भइसकेको छ हाम्रो भाइको र।
उयो त समात्दै त आइज, खस्छ, समात्दैन यता। हो त्यहाँ, हो त्यहाँ, धान्दै हो त्यहाँ। हुन्न के बुढाउ।
र है बाइक धकाल्दै गाइजहरू।
हिँडिरहेको छ त अनि।
म्याच चढ अब। अँ के पावर खै, ढकाल न ए।
यो त यसको बाइक हो साँच्ची।
अँ के थाहा।
बिग्रियो तेरो बाइक।
तपाईँले किनेपछि तपाईँको बाइक भएन।
तैँले तैँले बाइक। एउटा बाइकको तिनवटा छ यहीँ छ है। यसले हरि पड्काउँथ्यो मलाई।
केही दिनमा त पड्काएको हो, त्यसपछि पड्काएको त्यो मेकानिकको।
उहिले हान्न आउँथेन अनि त्यसले पड्काएर हिँड्थ्यो।
एक वर्ष अगाडि यो तपाईँले।
त्योभन्दा अगाडि नै तेरो गइसकेको थियो अझै।
लास्टमा तेल पास नभए के हुन्छ कि हेरेर आउनु।
ल केटा, अब पाला आयो भाइको। अब चाहिँ सही देख्ने भयो क्या यहाँ ककटेल हो। अब चाहिँ होइन होइन, ठिक छ भाइ त्यो नि। नम्बर प्लेट देख्नु आम्मा, होइन राम्रो, धेरै रातो नि झिलिमिली देख्छ नि त। अँ दामी देख्छ। अब चाहिँ मार्केट खान्छ है अब भाइले चाहिँ। लगडा दिनभरि के भयो के भयो, आज के के प्लान थियो यार, दुईटै प्लान चौपाट भयो, तर लास्टमा हामीले फाइनल्ली एउटा प्लान बनाएको छौँ। रातिको 7:30 बजे होइन, ए साला के आएर आज पछाडि यार त्यो थाहा छैन। अझ हामी इलेक्ट्रिक स्कुटर चलाउँछौँ भोलिबाट। अब पेट्रोलले यो इन्भाइरोमेन्टमा असर गर्छ अरे क्या, त्यही भएर चाहिँ अब हामी इलेक्ट्रिक बी इलेक्ट्रिक। केटा हामी चाहिँ खरे आइसकेको छ बिदन भाइलाई लिन।
विधान भाइको स्कुटर लिन। अनि यहाँ चाहिँ मिठोवाला बाइक पनि रहेछ। ओ my God. र हामी चाहिँ त्यो सब बौद्धभित्र आएको, म खाना चाहिँ आएको होइन, भाइलाई लिन आएको, तर मिठो रहेछ ठाउँ चाहिँ। यता चाहिँ सिटिङ चाहिँ नरहेछ कि होइन, तर मिठो ग्राउन्ड रहेछ, अलिकति गनाउँदो रहेछ यताको साइडमा होइन। तर यहाँ पनि अलिकति राम्रोसँग अर्गनाइज गरेर सही हुन्थ्यो, तर यताको भाइब चाहिँ मिठो रहेछ क्या। उता पनि छ ठाउँ, यता पनि रहेछ। यो चिल पाएको नामै सुन्न केटा, टेस्ट अफ बौद्ध अरे के, पक्का टिबेटन पाउँछ अरे यहाँ। म मेनु पनि देखाइदिन्छु, केही पनि नखाए पनि तिमीहरूले आफै विचार गर्न। अनि एक दिन खाना नै आउँछु म टक्क लाएर। एउटा मेनु चाहिँ यहाँको यस्तो रहेछ, तिमीहरूलाई अलिकति उस लाग्छ भने चाहिँ के भन्छ अरे, इच्छुक छ भने चाहिँ लाफिङहरूको पैसा आइसक्रिम ए चिल्ली एन्ड हनी मोमो। म भोलि कि पर्सितिर आउँछु खान, भोलि त भ्याउन्न, भोलि त एकदम काम छ, पर्सितिर आउनु पर्ला, नत्र भोलि आउनु पर्ला। एउटा यही छ है यहाँको पैसा चाहिँ हेर्नु छ भने चाहिँ आफै स्क्रिनसट गरेर हेर्ने सर। र पक्का टिबेटन पाउने रे खानेकुरा चाहिँ। शेर्पा सुप यस्तो यस्तो यस्तो। बाहिरको एम्बियन्स पनि एकदम उस छ के, के भन्छ अरे, अलिकति लोकल पाराको क्या, त्यो भन्नाले एकदम चिल पाराको रहेछ क्या। लोकेसन रहेको छ हाम्रो चाहिँ यो कहाँनिर भन्ने अरे ला यार, ए अलिकति यता चाहिँ जुसेरी छ। यो मुला हाम्रो यो आर्टको छेउमै हो, यहाँनिर टक्क लाएर शेर्पा बार, माथि चाहिँ टेस्ट अफ बौद्ध है। बाहिर एउटा बाइक पनि देख्छ, आरएक्स। अब भाइलाई लिन आइसकेको छ, अनि भाइ फेरि यहाँ ज्यामै आइसक्यो फेरि त। ओरियो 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 हान्ने अब ज्यामी। लगडा अब चाहिँ दादा चाहिँ साइकल लिनु गयो, अनि त्यति बेलासम्म चाहिँ हाम्रो विधान भाइको अर्को साधन पनि छ, तर भाइलाई हामीले चाहिँ रैला गर्नु क्रस फायर दिएको छ। मलाई कति झ्याउ लाग्छ भने चाहिँ आफै बुझ केटा हो, क्रस फायर चलाउन झ्याउ लाग्यो। इलेक्ट्रिक स्कुटर, इलेक्ट्रिक पनि अर्कै खाले स्कुटर हो क्या, त्यो उसवाला होइन के, त्यो उभिनेवाला, त्यसलाई के भन्छ भाइ? ए किक स्कुटर, किक स्कुटर त्यस्तो चलाउनु लाग्यो, एक दुई दिन चलाउँछु अनि हेर। तेरिका। दादाको भाइ अब भाइले रैला हान्छ केटा हो। यो भन्दैन भाइ।
यो खै खै एकचोटि हेरौँ न, एकचोटि हेरौँ न।
के?
एकचोटि एकचोटि।
दाँत देखा त पहिलातिर, ल दाँत देखा। साला सब किराले खा।
एकचोटि एकचोटि देखाउनु। ओए भ्लग, ओए भ्लग न। ओए भ्लगर दाइ हो यो त। ओए भाग, ओए भाग।
ए कमेडीहरू। दादाले अब गयो अब साइकल लिएर, अब भाइले सिकाइदिएछ क्या अरे, अब भाइले बुझेन भने चाहिँ म उसमा हेर्छु, के भन्छ अरे इन्टरनेटमा, होइन भाइ? ल ठिक छ, अब डाइरेक्ट घर घर भेट्छ अनि रिभ्यू दिन्छु म कस्तो छ। अनि भोलि चाहिँ फुल रिभ्यू नै आउँछ, भोलि पर्सि कहिले हुन्छ, भोलि चाहिँ फेरि धेरै काम छ मेरो त। हल्का धकाल्नु पर्छ है। लगडा दादालाई चाहिँ त्यहाँबाट यहाँ आउन लगभग 5 मिनट लाग्यो, एकदम रकेटको स्पिडमा आयो। तर मेरो चाहिँ के प्रब्लम भयो भने यसमा चाहिँ यस्तो गर्दाखेरि हात दुख्यो कि बानी नभएर कि हो यहाँनिर, त्यो चाहिँ बानी नदुखेर होला। अनि एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ के रहेछ भने चाहिँ अस्ति अर्को पनि चलाएको थियो नि त, सेगवे हो कि के भन्नेको, त्यसको भन्दा चाहिँ यसको चाहिँ लास्टै पावर रहेछ, माछालाई औडा पावर रहेछ। त्यो चाहिँ हरिप्ला होइन भाइ?
हो भाइ, एकदम।
अँ मा त्यत्तिकै हो, त्यत्तिकै हो भन्नुहुन्न कि थाहा छैन दाइ के भनेको भनेर सोध्नुपर्छ मुला। चाहिँ कस्तो लाग्यो त बाबु रिभ्यू?
एक राउन्ड घुमेर आएको।
कस्तो लाग्यो त? बवाल रहेछ। कुद्न नि हरिप कुद्छ है।
अँ ठिकै, 15-20 फिट।
15 भाइ 28को कुदिरहेको थियो अघि। सर्टमा पहिला म चलाउँछु ल, यहाँ त म छोटो मिठो ल।
ल ल।
ए मलाई इकोमा गरेर रहेछ नि त, अनि त्यही भएर हो।
ओए सेकेन्ड भ्लगर
ए भाइ यार
पछाडि बस्छु नि त म ल।
ए त्यही भएर अड्केर बसेको थियो होला यो माथि।
पछाडि बस्छु।
होइन, म चाहिँ घुमेर आएको यस्तरी।
केटी मात्रै मिल्छ।
केटी मात्रै मिल्छ अरे।
त्यो बटार्ने हो कि के हो र?
बाइक जिन्दगी बनाउनु नभयो बाइकले कहिले ध्वस्तै भन्थ्यो।
हजुर।
जुन बाइक नि ध्वस्तै।
यसको त स्विच हुन्छ होला नि, के हो?
कुदिरह त यहाँ त।
यसमा चला त डिफ्रेन्स भेट्छ।
खै?
छोड मुजी।
डेन्जर कुद्छ है यो, यसमा त डेन्जर कुद्छ। हँ?
मिल्छ कि मुजी?
ओ ठोकेला मुला। चुमुक्क भएको है। आयो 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 आयो, आमामा रकेटको स्पिडमा आयो त म चाहिँ। हेर त यसलाई।
ए खतरा पोजिसन दियो है।
चल्लो हान्दै आयो त मा, हेर त ए।
रोक रोक।
ए फेरि अर्को मात्र छ।
यो खिचेर कुद्ने होला।
ओए आमा, ए।
ए जिस्काएको।
के ठोक्यो?
यो माथि गयो भने माथि बोल्नु
भाइ डेन्जर कुद्दैन त नि। यो त तँ त खसस् भाइ यार। होइन होइन मुला, त्यहाँ हातको मात्र हो मुला, त्यहाँ खुट्टा राख्नु हो।
यो
अँ कुद्ने त्यहाँ देखेनस् मुला यो।
यो बजाइराख्ने।
अँ बिस्तारै बजा न, म चाहिँ कुट्ला, हल्का धकालेर स्याटो रोक तँलाई त यसमा गर्छु म चाहिँ।
अलि बिस्तारै हुने।
अँ इकोमा राख्छु तँलाई। सुरुमा बानी बस्नुपर्छ क्या भाइ।
के गर्ने, धकाल्ने?
अँ धकाल, अँ पहिला माछालाई खुट्टा हाल्नु एउटा चाहिँ त्यहाँ। ल धकाल, ल जा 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 माछालाई। ओए जा, ओए लोटलास, ओए माछाला, तेरो बाइक बेच्ने हो मुला, केही भयो नि। पत्र के, पत्र के रे?
मजा आउँदो रहेछ नि।
हो र रियाक्सन अब क्रसफायर बेचेर यो लिने कि बहिनीलाई हालेर चला न एकताल के गर्छ।
दामी।
कति पर्यो?
होइन यो त मेरो होइन भाइको।
ए हो, फ्रीमा।
1 लाख कति हो भन्छ। लगडा बाइकहरू चाहिँ यहाँ आएछ। भोलि चाहिँ दादाले इलेक्ट्रिक स्कुटर चलाउँछ। ए त्यो त मलाई यहाँ आएछ त। खोइ मुजी यो त गयो फेरि उता। सालाहरू। ए ए
त्यो पावरमा।
हो सुपर गरेको। कस्तो भयो त नि? त्यही भएर उलुलु घुम्या घुम्या गरेर रहेछ होइन। अनि केटा अब हामीसँग बिक्रीमा बाजाको हेडलाइट पनि आइसकेको छ है। अनि हाम्रो भाइले आज भर्खरै हालेको त्यो बाजाको हेडलाइट सही देखिरहेको छ। अलिकति यस्तो गर्नु पऱ्यो कि यता खिच त भाइ, यो अलिकति उस भयो भने धेरै माथि भयो, तल पक्काउनुपर्छ बल्ल ठिक देख्छ। बत्ती बल्ल ठिक देख्छ, तल देखाउँछ कि। त्यसमा त माथि फ्याले जस्तो भयो नि त भाइ।
खै स्कुटर?
माथि फ्यालेको थियो है, यस्तो गरेको यस्तो यता अर्को एक्स्ट्रा पल बनाउनु पर्छ कि यसको लागि मेन त। बाल त भाइ बत्ती अब बल्ल तल देखाउँछ। यहाँ ट्याक्क अड्का क्या तल तल।
चार्ज गर्नुपर्छ
ए बल्ल तल देखाएन।
हल्का अहिले
हेडलाइट हामीसँग एभाइलेबल छ, तपाईँहरूलाई चाहिन्छ भने आउसप.नेपालमा म्यासेज गर्नु होला। हेर्नुहोस् एकदम डिस्काउन्टमा, संसारले नसोधेको, कसैलाई नभन्नु ल।
एकदम डिस्काउन्टमा होइन,
ओइ माथि
सबैले मार्केट डाउन भयो भने गाली गर्नु होला है, पाम त्यसमा म दाइले गाली गर्ने होला, सबैले मार्केट डाउन गरिदियो भनेर। फेरि
कस्तो
मजा आउँछ अरे।
चलायो।
बढी ह्यान्डल हल्लिँदो रहेछ।
त्यो त आफ्नो ब्यालेन्स हो नि त म चाहिँ।
होइन 30-35 मा पछि त
ए 30-35 पुऱ्याएको
इकोनोमिक्स हो के हो?
सुपरमा हानेछ बोसले। ओए ओए धेरै नचल, ओए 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 गो गो ओए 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 मा यो लोड्छ यार, यो स्योर लोड्यो।
लड्यो लड्यो।
ओए उताबाट गाडी आयो भने स्योर लोड्छ त्यो मासलाई आत्तिसकेको छ।
आउनु कि
इकोनोमी राख्नुपर्छ त, किन सुपर राखेको त?
यो त मैले जे राखेको
त्यो स्योर उड्यो त्यो मासला। आमा ओए भयो भयो मुला लोड्ला सब। अँ मेरो बाइक थियो, रिभ्यू चाहिँ कस्तो थियो? अँ रिभ्यू
नाइस थियो यार, तर डेन्जर हल्लिँदो रहेछ ह्यान्डल त्यस्तो गर्दै यार, खुट्टा
खै यसलाई त हल्लिएन अरे त, उलुलुलाई त्यो उस पुरो नभएर हो क्या तिमीहरू बानी नभए कि तेरो वेट धेरै भएर हो?
होइन त्यस्तो भएपछि त सन्जोगको त नआउने हेर्दा अनि
है। म स्कुटर चलाउँदा चलाउँदा भित्र गल्लीमा छिरेको थिएँ, यहाँ हाम्रो प्यारो भाइ भेटेको छ होइन।
सयो माछ स्याक्ने।
अँ अझै अघि त डेन्जर डेन्जर भन्थ्यो, त्यो अर्को चाहिँ भाग्यो उता होइन। दुईवटा ग्याङ्स्टर भाइ रहेछ यो।
I'm not gangster है, होइन केटा हो, टक्कलार होइन, म चाहिँ ग्याङ्स्टर होइन, यो होइन, म चाहिँ ग्याङ्स्टर होइन। टक्कलार सबले सब्सक्राइब लाइक गरौँ होइन। अब 2K मालेको भाषण दियो, मालेले भाषण दियो।
अँ
म ग्याङ्स्टर होइन, यिनीहरू दुइटा हो होइन।
यो दुइटा हो, यो अर्को आयो, यो लिडर क्याप्टेन यो। ए अनि आज दुईटा कच भयो भनेको होइन?
अब त सोझो हो, अब त होइन।
दुईटा कच भयो भनेको होइन आज?
हजुर।
दुईटा कच भयो भनेको।
मेरो होइन नि त यसको, म त कहाँ म
अनि तँ त गयो भनेको त भर्खर त त्यही भन्थ्यो। ओए आमा ल गयो, ल राम्रोसँग चाँडो घर जा है।
स्टिकर।
कहाँ म स्टिकर बोक्दै हिँड्छु त तेरि गएँ म। ल ल ल ल ल।
अझै अझै आम।
राततिर आइज ल। उही गाली
होइन, यहाँ खेलेको, त्यहाँ झुकेर गएको हो के।
है, ल गयो भाइ, ल राम्रो चाँडो गर्छ। Bye bye.
Like, share, subscribe.
अन्तिममा चाहिँ त्यही हो, साइकल चलाइयो के अरे। अनि चार्ज पनि अलिकति फास्टै हुन्छ जस्तो लाग्थ्यो। अघि नै 33% थियो होइन, चार्ज मैले हाल्दाखेरि चाहिँ 33 थियो। लगभग 33बाट 68 पुग्न चाहिँ 1 घन्टा जति लाग्यो क्या, 1 घन्टा 1.5 घन्टा, धेरैमा 1.5 घन्टा नत्र 1.5 घन्टा जति लाग्यो क्या 68 पुग्न चाहिँ। चार्जिङ उस पनि सानो रहेछ होइन, तर यसको फुल डिटेल्स चाहिँ भोलि भनौँ न के कस्तो यताउता होइन। अनि आमासँग पनि रिभ्यू भोलि नै लिउँला, भोलि चाहिँ दिनमा चलाउँछु के अरे यो, हेरौँ कस्तो हुन्छ भोलि चाहिँ। अनि टक्क लगाएर भट्ट खाएर यति भन्छ आजको लागि यति नै। तर म एकछिनपछि फेरि थोपडा देखाउँछु होला, देखाएको छ भने देखाएको छ, नत्र भने यति नै देखाउँछु होला। तर मैले यार एकछिनपछि फेरि यार ल गडा हो, यति भन्दै आजको लागि यति नै होला जस्तो छ। लास्टमा चाहिँ देखाइदियो नि त खानेकुरा। लास्टमा चाहिँ हाम्रो भाइको च्यानलमा आउँछ अरे मुकबाङ। ओ my God, म भोकै बसेँ। खोइ देखा मात्र नै हो, खै खानेकुरा कति ल्याएको अरे यिनीहरूले मुकबाङ मुकबाङ भन्दै। आहा खोइ त्यो त के हो त्यो? मुजी करेन्ट खाने यहाँ बाघ मुजी चाक दुख्छ यसले त। अरू खानेकुरा ल्याएनस्।
अरू पिरो खानुपर्छ के?
माचिसको। यति भन्दै आजको लागि यति नै। सिट म बाटो घुमाउनु नै। अब चाहिँ साँच्चैको सकियो है केटा हो।
त्यो।